So yeah, what's up guys, welcome back to my channel Aqua Living Life है। अनि आज म चाहिँ छु हाउस अफ फिसेसमा, ठ्याक्क हाम्रो कृष्ण मन्दिर इमाडोलमा छ। यो चाहिँ ठ्याक्क मन्दिरको अपोजिट साइडमा छ है। अनि हाम्रो यहाँ चाहिँ अलिकति फिसहरू चाहिँ अलिक थोरै छ, तर अहिले आउट अफ स्टक भइरहेको के अरे है। अनि कुनै कुनै चाहिँ मरि पनि रहेछ। हाम्रो गप्पी भयो ब्ल्याक मस्को है, 500 पेयरको ब्ल्याक मस्को। कङ्गो टेट्रा भयो 1200 पेयरको है। यो चाहिँ अब नर्मल गप्पी हो के अरे। अनि यहाँ हाम्रो मोनो एन्जल छ है, एक पेयर मात्रै बाँकी छ। अनि क्रेफिस भयो, क्रेफिस चाहिँ दुई पेयर बाँकी छ। यो पनि गप्पी भयो है, टक्सिडो गप्पी। अनि यहाँ चाहिँ हाम्रो एन्जल फिस छ, कोही एन्जल र टाइगर बार्ब र हाम्रो बफेलो हेड भयो। यो टेट्रा भयो, कलरफुल टेट्रा। अनि यो चाहिँ सिक्लेटहरू भयो, अल्बाइनो सिक्लेट। अनि एरोवाना भयो, अनि सिल्भर सार्क। अनि यिनीहरू पनि सिक्लेटै हो, तर यो कुन सिक्लेट हो यो चाहिँ थाहा भएन मलाई है। तपाईँहरूलाई थाहा छ भने चाहिँ do comment down below. अनि हामीसँग सेन्टा क्लस प्यारोट भयो, येलो प्यारोट भयो र रेड प्यारोट भयो यहाँ। अब हुन चाहिँ प्रायः 1200 हुन्छ पेयरको है, जहाँ पनि 1000 कहीँ 800। अब यहाँ कति छ चाहिँ मलाई थाहा छैन पेयरको। अनि येलो ल्याब भयो है, स्नो वाइट पनि छ क्यारे। यो पनि सिक्लेटै हो। अनि टाइगर अस्कर भयो, कति चाहिँ मरिरहेछ है टाइगर अस्कर। यो चाहिँ ग्रिन टेरर भयो, एक पिस मात्रै बाँकी छ है ग्रिन टेरर चाहिँ। अनि यता चाहिँ हाम्रो जेली हेड भयो, जेली हेड ओरान्डा हो कि कोही हो यो, ओरान्डा नै होला यो, जेली हेड ओरान्डा। प्यारोट यो अब हेर्दा त टेरर जस्तै छ है, ग्रिन टेरर जस्तै छ, तर अर्कै छ प्याटर्न चाहिँ। अनि सिक्लेटहरू भयो। यिनीहरूको चाहिँ मलाई नाम थाहा भएन। गोल्ड फिस त गोल्ड फिस हो, तर कुन गोल्ड फिस हो कि ओरान्डा हो कि के हो, तपाईँहरूलाई थाहा छ भने चाहिँ do comment down below है। आफूलाई थाहा नभएको कुरा चाहिँ म थाहा भएन है भन्छु है। सो यहाँ अनि प्लान्ट्सहरूमा चाहिँ अनुबियास नानाहरू छ यहाँ है, अनुबियास नानाहरू छ अहिले, अब आउँदैछ अरे। अनि यहाँ सोड उतेछ है, सोड के हो यसको नाम, सोड के भन्छ क्या यसलाई, यो प्लान्टलाई है। सो यो छ। अनि म्यासिभ साइजमा अस्करहरू छ हामी कहाँ, टाइगर अस्कर, अल्बाइनो अस्कर है, रेड चिल्ली अस्करहरू छ यहाँ म्यासिभ साइजमा। अनि एउटा एलिगेटर गार छ है, अनि एउटा डलर पनि छ यहाँ।
है। अनि यहाँ एउटा डलर पनि छ, यो चाहिँ अलिक म्यासिभ साइजमा छ है, as you can C. तपाईँको यो फिल्टर भइहाल्यो है, यो चाहिँ आउटसाइड फिल्टर, युभी लाइट पनि हुन्छ है यसमा चाहिँ युभी लाइट पनि हुन्छ। अनि अब यो ब्याकग्राउन्डहरू भयो यो चाहिँ, अनि सोकेसकोहरू भयो यो सबै सोकेसहरू है। अनि यो भयो। अब यो चाहिँ हाम्रो फर्टिलाइजर्सहरू यो हो है, हाम्रो फर्टिलाइजर्स, श्रिम्प मिनरल्स, एक्वेटिक उयो, यो श्रिम्प मिनरल्स रहेछ। यो चाहिँ अब डिस्कसको खाने कुराहरू होला, प्यालेट्सहरू हो यिनीहरू चाहिँ सबै है। अनि यो चाहिँ अब जेनरल केयर फर्मुला भनेछ है। यिनीहरू चाहिँ सबै दानाहरू नै हो, सबै प्यालेट्सहरू नै हो है, फिडिङको लागि हो। अनि यो चाहिँ तपाईँको यो चङ्क्सहरूमा भयो, सानो सानो प्यालेटहरूदेखि लिएर फ्लावर हर्नको प्यालेटहरू सबै छ यहाँ है। अनि फिल्टर एक्सेसरिजहरू भयो, फिल्टरहरू भयो, ल्याम्पहरू भयो है, पम्पहरू, सिक्लेटको खानेकुराहरू भयो यो, अनि ग्लुहरू भयो।
हजुर देख्नुभयो?
यो चाहिँ एम्फिबियन ल्याम्प्स रे है। अनि फिल्टरहरू, पम्पहरू यो भयो, थर्मोमिटर भयो यो एक्वेरियम थर्मोमिटर। अनि यो चाहिँ बायोबल भने सेरामिक हुन्छ यो चाहिँ सबै। स्किमर भयो यो चाहिँ, as you all can see this is skimmer है। माथिको टपमा घुम्छ, घुमेर त्यहाँको सबै त्योहरू निकालिदिन्छ फोहोरहरू। यही हो, यति हो। यहाँ चाहिँ अलिक थोरै भयो। अनि अक्सिजनहरू पनि छ, ए CO2हरू पनि छ, सरी अक्सिजन होइन CO2हरू भयो। अनि मैले चाहिँ यहाँबाट सिरु स्टोन लिएर गएको छु। अनि उसको लागि भनेर यो मेरो जङ्गल स्टाइलको लागि वुडहरू लिन लाग्छु है। सो लाभा रकहरू पनि छ, सिरु स्टोन पनि छ, ड्रागन स्टोनहरू पनि छ यहाँ साइडमा है। अनि दाइले चाहिँ नर्मली ब्ल्याक कलरको राख्नु हुँदो रहेछ सिलिकनदेखि लिएर वालपेपरहरू होइन, जसले गर्दाखेरि चाहिँ दामी देखिँदो रहेछ। मलाई पनि कालो कलरले गरेको चाहिँ बबालै लाग्थ्यो होइन, तर मेरोमा चाहिँ एउटा पनि कालो कलरको सिलिकन गरेको वाला चाहिँ छैन। सो यहाँ यही हो। लोकेसन चाहिँ हाम्रो ग्वार्कोदेखि भित्र कृष्ण मन्दिर जाने इमाडोलमा पर्छ है। म राखिदिनेछु। यहाँ पनि बनिरहेछ एउटा है। सो यहाँ पनि बनि नै रहेछ एउटा, यही हो। मैले जङ्गल स्टाइलको लागि चाहिँ वुड पहिला पनि लिइसकेको थिएँ र नपुग्ने भएर चाहिँ एउटा लिएँ। अनि अर्को चाहिँ सिरु स्टोन लिएको छु 2 किलोज होइन। यो एउटै मात्र 1 किलो बेसी छ है यो वुड। अनि यो 2 किलो भयो। अनि एरोवाना एउटा लिँदैछु, यो एरोवाना।
एरोवाना चाहिँ बवालै छ ब्रोहरू।
त्यहाँ मैले चाहिँ अहिले प्यारोट दुईवटा लिएर आएँ है अस्ति, किनभने प्यारोट हाम्रो मरेको थियो। सो प्यारोट दुईवटा आयो। अनि चिल्ली अस्कर एउटा आएको छ है, किनभने यसको मुख चाहिँ डिफेक्ट छ क्या गाइज, हेर्नु न बाङ्गो छ, डिफेक्ट छ। सो मैले फिस अड्डामा चाहिँ बाट लिएको हो यो होइन। अनि मैले उहाँलाई चाहिँ के भनेँ भने तपाईँको यो माछाको एउटाको चाहिँ यस्तो रहेछ, अनि त्यो एउटा चाहिँ एक्सचेन्ज गरिदिनु पर्यो भने। अनि उहाँले चाहिँ हुन्छ लिएर आइदिनु, एक्सचेन्ज गर्छु भन्नुभयो। सो मैले चाहिँ लिएर चाहिँ आइसकेको छु यो चिल्ली अस्कर, तर लगेर फिर्ता चाहिँ गरेको छुइनँ होइन। सो यो 1-2 दिनमा ल्याइदिँदा पनि हुन्छ भन्नुभएको छ उहाँले चाहिँ। सो आज नै बेलुकासम्म नभए भोलितिर चाहिँ म पुऱ्याइदिइसक्छु बाटो पर्दा है। सो यहाँ यही हो है, यति नै छ। अनि हिजो टाइगर अस्कर पनि मऱ्यो है, कसरी मऱ्यो चाहिँ थाहा छैन। अब यिनीहरूलाई व्हाइट स्पट लाग्यो हो कि यो के हो थाहा छैन है।
पुरै सेतो सेतो आइरहेछ यसको पनि ज्यानमा। यसको नि ज्यानमा चाहिँ पुरै व्हाइट स्पटहरू आएको छ है। मलाई चाहिँ यो ढुङ्गामा ऊ भएर कोतारिया हो कि जस्तो नि लाग्यो है। यो टाइगर अस्करको चाहिँ ज्यान सबै खतै खत छ। सो गाइस, हिजो चाहिँ मैले लिएर आएको एरोवाना यो थियो है। अनि मैले दुई तिन ठाउँमा सोधेँ क्या है यसको बारेमा। अनि दुई तिन ठाउँमा चाहिँ मलाई के भन्नुभयो भने यो बो सेप्ड एरोवाना हो भन्नुभयो होइन। अनि यो चाहिँ डिफेक्टिभ पिस हो, तपाईँले बेकारमा लिनुभएछ, पछि यो चाँडै नै मर्छ, तपाईँले सक्नुहुन्छ भने चाहिँ बरु रिटर्न गरिदिनु होला भनेर भन्नुभयो क्या मलाई सबैले। सो यहाँ अब मैले यो चाहिँ हाउस अफ फिसेसबाट लिएको हो। उहाँले चाहिँ मलाई ठिक छ, अहिलेसम्म केही भएको छैन, मैले कति राखिसकेको छु भन्नुभयो र मैले लिएर आएको हो यो है। अनि मैले उहाँ हाउस अफ फिसेसमा पनि कुरा चाहिँ गरिसकेको छु है, रिप्लाई चाहिँ आएको छैन उहाँको। अनि अब हुन्छ भने चाहिँ प्लिज दाइ, तपाईँले मिल्छ भने चाहिँ एक्सचेन्ज गरिदिनु होला है, सकेसम्म एक्सचेन्ज गरिदिनु होला भन्न चाहन्छु है। अनि I will be very grateful to you है, एक्सचेन्ज गरिदिनु भयो भने। प्लस मलाई अर्को एरोवाना दिँदा हुन्छ, म अर्को एरोवाना लिन्छु, बरु म कुर्छु तपाईँको कतिसम्म आउँछ होइन, कहिले आउँछ म कुर्छु, तर सकेसम्म मलाई चाहिँ एरोवाना चाहिँ यो एक्सचेन्ज गरिदिनु पऱ्यो हजुरले है। सो या यो भयो। अनि अर्को भनेको मैले सिरु स्टोन र तपाईँको वुड लिएको थिएँ है। सो सिरु स्टोन चाहिँ हाम्रो यहाँ छ, अनि वुड चाहिँ यहीँ छ है, वुड यहाँ छ। यो चाहिँ अस्ति लिएको मैले, यो चाहिँ हाम्रो लाइभ एक्वेटिक्सबाट लिएको थिएँ। यो त्यति राम्रो वुड चाहिँ मलाई लागेन है, कम्पेयर टु हाम्रो हाउस अफ फिसमा लिएको। भयो भने अब दाइले यो रिटर्न गरिदिन सक्नुहुन्छ भने चाहिँ यो पनि अब म रिटर्न चाहिँ गर्न खोज्छु लाइभ एक्वेटिक्समा है। अनि दाइले मलाई यो 1500 भन्नुभयो होइन। यो पनि मैले त्यति बेलै दाइसँग कुरा गरेको थिएँ कि आरटिसी त एउटा सिङ्गल पिसको 300 पर्छ भनेर होइन, तर उहाँले चाहिँ होइन अहिले बढेर आएको छ, 1500 हो रेटको भन्नुभयो होइन। सो मैले ठिकै छ भने दाइले तर मिलाएरै दिनुभयो। दाइले मलाई 1000 रुपिसमा गरिदिनु भयो पेयर होइन। त्यो पनि धेरै महँगो हो नि त, लगभग ट्रिपलै पऱ्यो नि त। मैले 1000 रुपियाँमा त तपाईँको केही नभए पनि तिनवटा आउँथ्यो होइन, 3 पिस आउँथ्यो। मैले 2000 तिरेर 4 पिस मात्र पाएँ क्या होइन, 4 पिस मात्र पाएँ। सो मलाई त धेरै घाटा लाग्यो है। सो लाइभ एक्वेटिक्सको दाइले हेर्दै हुनुहुन्छ भने प्लिज दाइ यो चाहिँ तपाईँले हेरिदिनुपर्छ है। हाम्रो कमेन्ट पनि हेर्नु होला आरटिसीको बारेमा, हाम्रो भ्युवर्सहरूले पनि कमेन्ट गर्नुभएको छ यो त लास्टै ठग्यो तपाईँलाई भनेर। सो एकचोटि प्रिफर गर्नु होला है त भन्दै मैले आजको भ्लग चाहिँ यहीँ नै समाप्त गर्नेछु। So see you next time है त गाइज।